ब्याक होइन, in my another vlog. Video नबनाऊँ भनेको बनाऊँ बनाऊँ भइहाल्यो होइन, नत्र मैले भुइँबाट बनाउँदै आउँथेँ। आज नि कति माथिहरूको मात्र भिडियो बनाउने, तर क्या बनाउनै पऱ्यो आज। हामी चाहिँ गाई लिन जाँदैछौँ ओ तल, दाइ र म। दाइ अगाडि पुगिसक्यो होइन। यो जङ्गलमा चाहिँ बाघ आउँछ भन्ने पनि सुनिएको थियो। हाँसी लिएर हिँड्ने हो, त्यही भएर हातमा। बाघ आयो भने बाघसँग दोस्ती गर्ने हो।
के बोले भाइ? अब के बोले?
अनि छ्याम्म छिउटाएर खाने। फाइनली मुनि पुगिसक्यौँ होइन। ए नारायण, हेलो। अस्तिको भ्लग हालेँ मैले, तर प्राइभेटमा हालेँ कि, किनभने त्योमा त्यही थियो, त्यही भएर हो। अपलोड त गरेँ।
This is night vlog.
अँ, अँध्यारो भइसक्यो, सायद हामीले अहिले बाघ भेटिन्छ होइन। अब गाई लिन आएको हामी चाहिँ यहाँ ऊ माथिबाट हामी चाहिँ मुनि आइसक्यो। उहाँ माथि ऐने देखाएको थिएँ मैले सुरुमा, हो त्यहाँबाट मुनि आइसक्यो। यता त पुरै सम्म छ, यता खेतीयोग्य जमिन पुरै होइन। यता चाहिँ सम्मै सम्मै छ, यता पुरै खेती गर्न मिल्ने ठाउँ छ। अनि उहाँ छ त्यो, उहाँ टावर देख्नुभयो नि, ए टावरै देखेर हिँड्छ। त्यही टावर थियो म क्या, उहाँ देखेँ होइन देखिनलाई, तर देखेछ देखेछ। उहाँ टावर देखेँ नि, हो त्यहाँ ठ्याक्कै हो त्यो टावर थियो म। हामी बस्ने घर चाहिँ, हामी चाहिँ अहिले लिन आएको हो गाईलाई। कहाँ छ गाई? ए उहाँ रहेछ, उहाँ देखियो, गाई पनि देखियो फाइनल्ली। उहाँ मुनिपट्टि रहेछ। ऊ माथिपट्टि टावर देखियो होइन, यहाँ हो, ए ठ्याक्कै मेरो हातले औँलाले देखाएको छ नि, टावर देखियो। हामी चाहिँ अहिले इन्डिङमा आयौँ। को छ र खै? अर्जुन दाइ, उहाँ अर्जुन दाइले उहाँ छेउबाट हेरिराख्नु भएको छ होइन। हामी चाहिँ गाई लिन आएको। गाई अघि माथिबाट देखेँ जस्तो लाग्थ्यो, खोइ देखेँ जस्तो लाग्थ्यो। यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल, सुनसान छैन, डर लाउने छ वरिपरि, कता भूत आउँछ। यहाँ चाहिँ यो घर चाहिँ पहिला थियो, अहिले चाहिँ भत्केर रहेछ पुरै, भुताउने जस्तो ठाउँ छ यहाँ त, हेर्दै डर लाग्ने यस्तो पुरै। हामी चाहिँ घाँसै घाँसको बिचमा आयौँ अहिले चाहिँ। खै कता? ए अँ यहाँ, अँ देखेँ देखेँ। हाँ ल्याएन सलाई कहाँ चुरोट थोडी नै खान्छु मैले। यहाँ मुनिपट्टि देखियो गाई चाहिँ। उएमा यहाँ फाइनल गाई देखियो, कताको? यहाँ कालो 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 देखियो। यो ढुक्क बस्दिँदो रहेछ त अँधेरो बसी त, नचर्न न केही। फाइनल यहाँ गाई होइन, देख्न सक्नुहुन्छ। यति अँधेरोमा यसले यहाँ यहाँ दुकुरायो। माथि उहाँ पोलबाट आएको, दिनभर घुमेर आइयो। यहाँ हेर्दा मात्र अलि नजिक जस्तो देखिन्थ्यो, यहाँ सिधै होइन, यसरी घुमेर आएको पुरै। अहिले चाहिँ यहाँ जङ्गलभित्र भित्र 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 दुकुराइरहेको यसले। यो चाहिँ यो अन्धकार भइसक्यो, यहाँ गाई हिँडिरहेको, यहाँ दाइ।
12 फिटवाला वाल, त्यसमा बन्ने इलेक्ट्रिसिटी, त्यसको
पुरै अन्धकार भइसक्यो जताततै होइन। यही गाई लिन आएको अघि नै बाटो अहिलेसम्म हिँडिहाल्ने। बेलुका बसी चाहिँ बाघ आउनु डर हुन्छ। यो गाई फेरि हिँड्दै हिँड्दैन कि, नहिँडेरै हैरान। फोकस लाइट भएको जमिन। म चाहिँ यहाँ चाहिँ कालो कालो यो हातमा हतियार लिएर हिँडेको, हतियार लिएर पनि क्यार्ने हो, देख्यो भने त अट्याक गर्न सकिन्न। पुरै अन्धकार छ। लप्सीको बुटो यहाँ छ होइन, छोड्न आउनु न, डर लाग्ने यस्तो जङ्गलमा। हुन त बङ्गुर हान्ने बेलुकै हो कि भयो नि।
फोकस लाइट लिएर आएर गुदेली ल्याएको भए त अहिले भएको भए हालिन्थ्यो।
हेर त, यत्रो नजिक आउनुपर्छ, राम्रो क्लियर देखिन मान्छे। भनेपछि कति अँध्यारो भइसक्यो, वरिपरि डर लाग्ने जताततै। बाघ छ भने अगाडि धपाउनुपर्छ क्या, फेरि अट्याक हान्यो भने त फेरि भोलिबाट त भ्लग स्लग सब अन्त्य हुन्छ। सधैँको लागि भिडियो अन्त्य। सही यो मुला नहिँडेर झन्। सही सही। यसको खुट्टा भाँचेको त्यही भएर हिँड्नै मान्दैन कि। यो गाईको थुन दुध चाहिँ अहिले यसले खासै दिन्न अरे। यसको थोपडा देखाउँ। बल्के खाएका। ठाउँ नै वरिपरि सब डर लाग्ने छ क्या, ऊ आवाज आइरहेको कि। तर हामी घर आइपुग्यौँ, केही छैन। घरमा चाहिँ आइपुग्यौँ, गाई पनि डराइरह। बाँदर छुटेको र उलबाट।
खै, त्यस्तै भन्छन् कि खोइ। लाइट बाल्दा यता।
कराएको किन, के कराएको त्यो?
म चाहिँ अहिले बिहानको कति बज्यो? 7 बजे रहेछ होइन, 7 बजे भर्खर उठेको, मुखसुख केही धोएन। हिमाल चाहिँ कस्तो खतरा देखिन्छ। एकछिन है, ए फोकस होइन। हिमाल चाहिँ बवाल देखिन्छ तर खोइ देखेन त यार। ए क्यामेरा पुस्नुपर्छ, पछाडि देखाउँछु म ब्याक क्यामेराबाट होइन। म चाहिँ चिया हान्दै होइन, ए हिमाल देखाउँछु भनेको बिर्सेछु, यहाँबाट देखिँदो रहेछ ऊ। ए कता गयो ऊ, तल गयो नि पछाडि होइन, खतरा देखिन्छ कि यहाँबाट हिमाल। म चाहिँ चिया खाँदै अब तपाईँहरूलाई म फार्म भिजिट गराउँछु, मेरो फार्म होइन। यो चाहिँ हाम्रो फार्म हाउस हो गाउँतिर। धन्दै लोटेको यार त। यता मृग आउँछ भन्ने सुन्थेँ बिहान बिहान, यसो निहाल सिहाल पनि गरौँ। खतरा म्युजिक माथि चल्ला छ, रोक्नु म अहिले देखाउँछु तपाईँलाई। यता मृग छ कि हेरौँ, के रहन्छ यहाँको यो। यहाँ चाहिँ आलु रोपे, आलु खान आउँछ कि मृग चाहिँ। अनि यता म देखाउँछु तपाईँहरूलाई यो गोठ, गोठमा छ हाम्रो गाई। हिजो बेलुका हामी लिन गएको देख्नुभएको थियो, कति हटाउँछ त्यसले, आउँदै आइदिन्न। गोरु चाहिँ अब आएर बाँधेको हामीले होइन, गाई चाहिँ आउँदै आइदिन्न। यहाँ अब चल्ला फार्म यहाँ चाहिँ माथि उक्लिन परेका यो चल्ला फार्मको कृषक। माजा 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 माजा। यहाँ चाहिँ हामी चल्ला देखाउँछौँ है। चल्ला देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ कति धेरै छ। एक दिन आई चिरिप्पै मरेछ चल्ला त। सुरु दिनमा ल्याएको, सुरु दिनमै लगभग 7000 चल्लामा त कति हजार मरेछ, 2000 बाँकी रहेर अरू सब मरेछ क्या, छ्याला मरेछ। अहिले नि मर्ने क्रम बाँकी छ, ठुल्ठुलो भइसक्यो हुनलाई त, त्यही पनि अझै मर्दैछ। अब म यहाँ देखाउँछु तपाईँहरूलाई खरायो। मेरो चिया चाहिँ धुलै धुलो होला जस्तो लाग्यो मलाई होइन। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ खरायो। ब्याक क्यामेराबाट देखाउँछु म। मैले भनिहालेँ अघि खरायोको खोर। यहाँ चाहिँ अहिले लक चाहिँ दामी तरिकाले लगाएको क्या। ओए मा चुड्यो छ्या, अब केले लाउने यो। इस यहाँ देख्न सक्नुहुन्छ खरायो बाहिर आउने होइन पातकीहरू। यहाँ चाहिँ क्युटी क्युटी माथिपट्टि यो चाहिँ भाले हो होइन, भाग भित्र यसले अट्याक हान्छ क्या फेरि। यहाँ चारवटा छ, यहाँ यो चारवटा छ खरायो, यहाँ चाहिँ एउटा भाले, यहाँ चाहिँ यो तिन, यो चारवटा चाहिँ पोथी हो। चारवटा देख्नु भने चारवटा छैन। अनि यसलाई अफ गरिदिउँ अब। यहाँ फेरि अहिले रिस्क नहीं लेने का बाबा, नहीं तो मुंडा आगे तालु कर देगा तेरा सर। ल यता चाहिँ खरायो देख्न सक्नु, ए खरायो रे कुखुरा। मेरो यो मोबाइलमा चाहिँ के प्रब्लम आएको छ भने भिडियो सेभ हुन बेर लाउने प्रब्लम आएको छ होइन। सेभ हुने बेर लाउँछ। हेर्नु त भर्खरै अघि खरायो देखाउँछु भनेको तपाईँहरूलाई, त्यति बेलासम्म चिया भोरी थियो, चिया खाएर बस्ने बेलासम्म नि भिडियो सेभ भएन। ए यहाँ चाहिँ चल्लाहरू छ यत्रो धेरै नै छ छनलाई अहिले नि। दाना भर्खरै दाना हालिदिएको, दाना खाँदैछ, लाइट बालेर छोडिदिएको। यहाँ लाइट एउटा त फुटेछ यहाँ पट्टै, केले फुटालेछ। अब हामी मुनि जान्छौँ होइन। म चाहिँ अब तपाईँहरूलाई अरू देखाउँछु, यो चाहिँ हाम्रो हाँस छ, यहाँ बाख्रा छ होइन, अनि बाख्रा छ हाँस छ, त्यति हो, अरू चाहिँ केही छैन। यो चाहिँ एरिया पुरै बारेछ होइन, हामीले बारेको। अब यहाँ म तपाईँहरूलाई देखाउँछु काँक्रा खेती। काँक्रा खेती हेर्नु, यो रोपेको होइन, रोपेको लगभग कति भयो भने एक महिना त हुन लाग्यो होला, तर काँक्रा पुरै कस्तो उम्रेर यहाँ हेर्नु त, यसरी उम्रेको त्यही भएर अनि हामी त यहाँ अहिले करोडपति भइसक्यो होइन, यसरी यहाँ फलेको उस गरेर क्यार्नु अब यस्तै छ। अब करोडपति कमिङ सुन। वे न्यू भिडियो कन्सेप्ट, यस्तो कन्सेप्ट आइहाल्छ क्या एक दुईचोटि गर्दैछ तर अब यहाँ फेरि खनेर अर्को चिज लाउनुपर्छ, किनकि यहाँ यस्तो भइसक्यो केही छैन। यहाँ हेर्नु त घाँस मात्र उम्रेर हरियै देखियो, देखिनलाई कति राम्रो देखियो, तर केही छैन। यो चाहिँ हामीले यो चाहिँ हामीले नेपाल रेड क्रस सोसाइटीबाट होइन, रेड क्रस सोसाइटीको बोर्ड छ यहाँ। यो चाहिँ हामीले सहयोग लिएको टनेलको लागि। अनि हामी यहाँ देखाउँछौँ तोरीबारी। तोरीबारी हुनलाई म पनि तोरी नै हो क्या रे। यही हो तोरीबारी। धेरै ठुलो छैन, हामी ठुलो मात्रामा होइन, जे कुरा नि दुइटा दुइटा गर्नुपर्छ क्या, अनि बल्ल सफल भइन्छ भनेर बाबुले सिकाएको नि। तर त्यस्तो गरेर कहिले सफल हुँदैन बाबु हो, कहिले सफल हुँदैन। अब हामी फेरि अर्कोतिर जान्छौँ। अब हामी कता जान्छौँ भने हाँस र बोका चाहिँ अहिले खोलेपछि देखाउँछु म। अहिले चाहिँ हाँसको उस हेरौँ, दिउँसोमा छोड्ने चाहिँ ऊ त्यहाँ हो हाँसलाई होइन। यो चाहिँ यता चाहिँ खेती भयो। यहाँ चाहिँ आलु रोपेको, आलु नि खासै राम्रोसँग उम्रे होइन, यहाँ केही हुन्न क्या राम्रोसँग। यहाँ ऊ बल्ल देखियो हिमाल, त्यही पनि क्लियर देखिएको छैन होइन। म ब्याकबाट देखाउँछु भनेको अघिबाट देखाएको छुइनँ, अब चाहिँ देखाउँछु है। ल अब चाहिँ बल्ल देखियो होइन क्लियरसँग। बिहानमा यस्तो खतरा देखिन्छ। पोखरा चाहिँ यता छ, यता उहाँ देखिन्छ पोखरा चाहिँ। अनि बागलुङ बस पार्क चाहिँ यता है। ओहो, यहाँ हामी आएको त्यहीँबाट हो। यसरी घुमेर विजयपुर हुँदै यसरी घुमेर यसरी घरमा आएर यसरी घरभित्र गएको। यो चाहिँ हाम्रो घर, खतरा छ नि होइन, ए स्टाइलिस घर। हामी उहाँलाईसँग वार्तालाप गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कृष्ण प्रसाद जोशी।
हजुर?
गोपाल भुसाल।
मेरै नाम नभन्नुहोस् न हजुर।
प्रकाश जोशी।
हजुर।
अर्जुन भुसाल।
हजुर त दाजुभाइ बिना बाँच्नै नसक्ने हो क्या? दाजुभाइको नाम लिएर पहिला पछि आफ्नो।
नै, दाजुभाइको नाम होइन, त्यो सबै मेरो नाम हो।
मुत्त स्वामी लुत्त स्वामी भिडो गोपाल अय्यर भने जस्तो हो।
मुक्त स्वामी, लुप्त स्वामी, लुप्त स्वामी।
हजुरले हाँस पालन गर्न लागेको कति वर्ष भयो हजुर?
यो सर, मैले हाँस पाल्न लगाएको कति भयो?
त्यस्तो नगरिकन भनिदिनुहोस् न झ्यामझुम।
भन्दा यो ठ्याक्कै 15 दिन भयो।
15 दिन? 15 दिन हजुरलाई हाँस पाल्दा कस्तो अनुभव भइरहेको छ? के गर्नु पर्दो रहेछ?
एकदमै मजा, एकदमै मजा।
कसरी पाल्नु पर्दो रहेछ हाँसलाई?
हेर्नुहोस्, हात यस्तो गर्नुपर्छ, एकदमै मजा, यस्तो।
कस्तो? ए।
साग चुड्यो, दियो, अन्डा पारिहाल्छ। एउटा गोटाको 50 रुपियाँ। अहिले हामीसँग देख्न सक्नुहुन्छ तपाईँले 500देखि 600वटा त छैन, 500देखि 600वटामा मरेर अहिले चाहिँ हामीसँग 40वटा छ।
यदि जम्मा?
हजुर, अब 40वटा छ, 40वटाले 40वटा अन्डा पार्छ। 40वटा अन्डा पार्ने भएपछि तपाईँको एउटा अन्डालाई हामीले 50 रुपियाँ गोटा बेच्ने गरेका छौँ।
हजुर।
भनेपछि तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ विदेश किन जाने।
हजुर, अन्डा लिनको लागि हाम्रो यो कृषि फार्मको नाम चाहिँ के रहेको छ हजुर?
हाम्रो यो अन्डा लिनको लागि चाहिँ यो हाम्रो कृषि फार्मको नाम छ अन्डे कृषि फार्म। मासु लिन आउनुहुन्छ भने मासु कृषि फार्म, चल्ला लिन आउनुहुन्छ भने चल्ला कृषि फार्म, हाँस लिन आउनुहुन्छ भने हाँस, रुन मन लाउँछ भने रुन।
अनि हजुर त अलि मजाकिलो हुनुहुँदो रहेछ।
मजाकिलो। मलाई पनि त्यस्तै भन्थे पहिला पहिला पण्डितले, अहिले अलिक त्यस्तै छ अवस्था।
अनि हजुरले अरू के के पालन गर्नुभएको छ?
हजुर, हाम्रो यहाँ हाम्रो एक हाँस, दुई रोही छैन सर हामीसँग अहिले, मासिएको मासिएको अवस्था छ सर त्यो।
रोही। बटुवै छ। ए, रोही चाहिँ मासिएको छ।
हाँस दुई चारवटा खराइ छन्, बाख्रा छन् सर।
हजुर।
बाख्राबाट नि प्रशस्तै आम्दानी भयो।
कति?
पालेको 1.5 वर्ष भयो, अहिलेसम्म हामीले एक बोरा चामल पनि खाएको छैन सर।
ओहो, त्यस्तो आम्दानी हुँदो रहेछ है।
एकदमै, विदेश जानु पर्दैन सर।
हजुरले मोटिभेट गर्नको लागि के के भन्न चाहनुहुन्छ त्यस्तो आम्दानी हुने भएपछि त?
आउनुहोस्, आफ्नै देशमा आउनुहोस्, केही गर्नुहोस्, यसरी नै हरियो नेटले बार्नुहोस् र आफ्नो खेर गएको जग्गामा बाख्रा पालन गर्नुहोस् र एक बोरा चामल बेसाएर खानुहोस्, ऋण खोजेर खानुहोस्, ब्याज सित्तैमा।
जिन्दगीमा कहिल्यै प्रगति हुन चाहन्छ?
प्रगति गर्न इच्छा छ भने विदेश जानुहोस्। यदि आफ्नै देशमा के गर्नु छ, प्रगति गर्नु छैन भने आउनुहोस्, म जस्तै कृषि फार्म गर्नुहोस्, टाइम पास गर्नुहोस्, बस्नुहोस्,
अनि जिन्दगी बनाउनुहोस्। ल, अब हजुरको हामी अरू पनि फार्महरू तपाईँले के के भन्नुभयो त्यो सब हेर्न जाँदैछौँ।
जिन्दगी बन्छ।
म सबलाई पालै पालो देखाउँछु है।
नमस्कार, Welcome back to my त्यही भिडियोको अर्को पार्टमा।
हजुर।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यहाँ चाहिँ हाम्रो विभिन्न उन्नत जातका बाख्राहरू छन्, जसले मैले भनेको थिएँ कि एक बोरा चामल पनि हामीलाई बेसाएर खानुपर्छ, किन भन्दा यस्तो राम्रो जातको बाख्रा पाल्नुभयो भने कहिल्यै पनि जिन्दगीमा फाइदा हुँदैन। त्यही भएर हेर्नुहोस्, हामी एक एक गर्दै यिनीहरूलाई बाहिर निकाल्दैछौँ घाममा टौटकाएर सुकाउनलाई। ल, यसलाई भन्छ खरी, यसलाई भन्छ मादल, यसलाई भन्छ मुजुरा, त्यसलाई भन्छ खैँजडी।
खतरा खतरा रहन्छ त हजुरको बाख्राको नाम त।
यसलाई भन्छ च्यामे, त्यसलाई भन्छ पोडे। तेरीमा भाइ जस्तो फोडे।
दाल
ल हेर्नुहोस्, भिडियो गरिराख्नुपर्छ कि रोक्नुपर्छ? फेरि म यहाँ भिडियो गर्ने, तपाईँले रोक्ने होला फेरि। ल उठ्नुहोस्।
उयो खुट्टा अड्क्यो त्यसको।
अड्किनु भयो रहेछ उहाँको त। बदला तिरेको।
ऊ यतापट्टिको नि खुट्टा अड्क्यो।
बदला तिरेको, बदला।
ऊ उभिनै सकेन।
उभिन भनेको त मेरी आमा यिनी। यस्तो हुन्छ सर, बाख्रा पालनमा सबभन्दा गाह्रो भनेको बाख्राको खुट्टा निकाल्नु।
ए खो ध्वस्तै तरिकाले भाँचेला यार।
भाँचिन्न सर, मैले अमेरिकामा 2 वर्षको कोर्स गरेको खुट्टा।
त्यही भएर खोर पनि कस्तो त्यत्रो ठुल्ठुलो ग्याप भएको बनाउनु भएको त नि। अब हाम्रो बोकाश्रिङ राजगोटालाई निकाल्नु।
यहाँ चाहिँ हाम्रो सबैभन्दा लोकप्रिय पाइको भजन कीर्तन, गलत शब्द, गलत शब्द निस्क्यो, यसलाई भिडियोमा कट हान्नु है, रोक्नुहोस्, पहिला यिनीहरूलाई बाँध्नुपर्छ, भिडियो अफ गर्नुहोस्, म बोका देखाउँ।
हजुर।
ब्याक, फेरि पनि स्वागत छ तपाईँलाई त्यही भिडियोको अर्को एपिसोडमा। आउनुहोस्।
हाल चाहिँ उहाँले यो सब बाँधेर अब अर्को निकाल्दैछौँ। ओहो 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 ओहो, कत्रो हो। ओहो हजुर,
कालो चाहिँ बाहुबली, त्यो चाहिँ रक्की।
ओहो,
रक्कीले त्यसलाई कस्तो रक्की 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 हो।
र्यागु र्यागु गर्छ। ओहो कत्रो हो यो त, लगभग यो कति किलो छ सर?
किनभने तपाईँको 150 किलोमा 100 किलो घटाउनुहोस्, त्यति छ।
चिरिप्पै रहेछ।
यो जुन मार्न आयो यसमा 200 किलोमा 100 किलो घटाउनु।
तपाईँहरू देख्न सक्नुहुन्छ। ए उड्यो बाहुबली। आइज ल, यो मार्न आउँदैछ मलाई। ए ए ए ए सर सम्हाल्नु, तपाईँको बाख्रो मार्छ मलाई। ए सर, ए सर, ए सर, ओए सर कत्रो हो यो, यसले त मार्छ बे। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले चाहिँ यस्तो दामी तरिकाले पाल्नु भएको रहेछ यसलाई होइन। खै यो त मार्न आउँछ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, ठाडै सिंहरी हान्न आएको यसलाई। ए सर तपाईँको पोको सम्हाल्नुहोस्, म फेरि चढ्छु माथि।
मुखा के हो त नि यस्तो सेतो, यसलाई भन्छ सर हाम्रो यो डायमन्ड, डायमन्ड उम्रिन लाग्यो।
खै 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 त डायमन्ड सुपरस्टार मार्को is back.
यसलाई त यहाँ समात्यो भने तहमा आउँछ।
घोडा जस्तै रहेछ हजुर यो त।
उही त कता हो?
यहाँ कति मजा आउँछ चढ्न। हाँस यता चाहिँ हाँसको मालिक यता हेर्नु त। बल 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 याद आयो। अच्चु कुमार होइन। यता चाहिँ बाख्रा यहाँ देख्न सक्नुहुन्छ। के भयो? तालु फुट्यो। अब त्यो हाँसलाई काट्ने हो, त्यही भएर
छोडिदिए, खोलेर।
छोडिदिने हो?
होइन।
अनि गयो सबै हाँस जति बाहिर भाग्यो। एउटा हाँस निकाल्न लाग्यो सबै ओए भाग्यो तिनीहरू त उता। यसलाई चाहिँ काट्ने हो अब होइन। छ्या। माघको 1 गते आज माघे सङ्क्रान्ति मनाउनलाई अरूको ज्यान लिनु रे, अरूको ज्यान लिएर नि हुन्छ यार, यस्तो नि कुनै उस हो। हाँस जति पुरै उता भागे, अरूलाई काट्ने होइन नि त्यसरी, बिचरा माया लाउने। मासु चबाउनु त मजा आउँछ तर काट्ने होइन क्या होइन। नखाने बरु सागै खाने, मलाई त साग भयो भने पुग्छ, तर पनि मासु पायो भने हड्डी पनि छोड्दिनँ, त्यस्तो मान्छे हो म खासमा। सब उता भाग्यो भाग्यो भाग्यो, उता भाग्यो, म लिएर आउँछु माथिबाट गएर। चाहिँ च्वाट हान्न लाउनु भयो होइन, खेलाउनु ल।
दाइ दिदी पानी लिएर हात।
बाला बाला।
पखेटा समात्यो हुन्छ।
लास्ट आएर मैले समात्नु पऱ्यो छ्या।
यहाँ समात नि टाउको यता।
ओए।
रेटे।
समात भनेको रेट्ने हो कि?
क्यान रेट्ने, छ्याक्क नपरेर।
हात छोड न त।
त्यसको आँखा।
अरूलाई छोडिदिएको। ओए तन्केको। ओए एरोप्लेन। दाइ मान्छे। काट्यो फाइनल्ली छ्या। बाला बाला अम्बा।
वाह।
बाबा देख्न सक्नुहुन्छ यहाँ मृग ठ्याक्कै, यहाँ ठ्याक्कै हेरिरहेको छ त्यो रुखको मुनिपट्टि। ऊ यताउति हल्लिरहेछ, यताउति यताउति हल्लिरहेछ मृग त्यहाँ देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अहिले फेरि गाई लिन गएको, जति बेला नि गाई लिन। अहिले कपाल पनि काटियो होइन, यी कपाल काटेर अब ग्यान्जे यहीँ बस्दा बस्दा कपाल सपाल काटेर यो बाख्राको अघि भिडियो राम्रोसँग बनेन, किन बनेन भने मेरो मोबाइलमा अटोमेटिक के हुन्छ हुन्छ यस्तो मोबाइलै बिग्रेर ध्वस्तै भयो, स्टोरेज नै कम होइन, के हो के हो, घरिघरि त्यो अटोमेटिक अफ भएको भई भएको भई गर्ने। यहाँ हाम्रो बाला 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 चोकर दिँदै हुनुहुन्छ बाख्रालाई। अनि यता हामी यो हो कि म्या बोको यो नि बाख्रो भनेको होइन, यत्रो हेर्नु त कत्रो। राम्रोसँग भिडियोमा त खासै त्यो ठुलो नदेखिँदो रहेछ क्या, रियल आँखाले हेरे जस्तो नदेखिँदो रहेछ। ब्याकबाट देखाउँछु म है। ल हेर्नु बल्ल देखियो बोको। यसको लेखी त हेर्नु त, योभन्दा त चौरलै छ यो त, यत्रो। यो बोयर बोको हो होइन, यो बोयर, यो चाहिँ जमुनापारी, यो चाहिँ बिक्रीमा छ होइन, किन्ने भए यसो कन्ट्याक्ट गर्नु होला। यो बोयर हो हजुर, किन्ने भए कमेन्ट गर्नु होला, कमेन्ट बक्समा लिङ्क, म फेसबुकको लिङ्क पनि हाल्ने हुन्छु, त्यहाँ गएर चट्ट लाएर मेरो फेसबुकमा जोइन भएर तपाईँहरूले लिन सक्नुहुन्छ है। उहाँ चाहिँ फार्मको मालिक नि, खै थोपडै देखेन, अलि यता आउनुहोस् त, अलि यता। ए थोपडै देखेन भनेको छेक्नु भयो रहेछ र पो। यो चाहिँ बोयर बोको होइन, यत्रो यत्रो, यो अरू चाहिँ यता छ, अरू बाख्राहरू यता छन्। ला पात पनि छुट्यो सँगसँगै। अहिले चाहिँ खासै धेरै त छैन, बिस्तारै बिस्तारै बढाउनुहुन्छ, बिस्तारै बिस्तारै बढ्दै जान्छ। ए यत्रो यो त यसको योहरूको अगाडि त कराउन नि कस्तो करा देख्नुहुन्छ। यसले मलाई थर्काइरहेको भिडियो नबना भनेर, तर यसलाई अर्कोचोटि हामीले देख्न सकिन्न, किनभने यो बिक्रीमा भएर लैजानेमा छन्। भोलि कि त पर्सि कहिले आउँछन् लिन, मान्छे लिन आउँछन् र यो लिएर जान्छन्। हेर्नु त यसले थोपडा बिगारेर यो चाहिँ काट्न लैजान्छन् होइन, काटिन्छ यो। यता चाहिँ दाना दिँदै हुनुहुन्छ, त्यही हो। अब अरू भिडियो पनि बनाउनु पऱ्यो, स्टोरेज छैन, अब के गर्नु। ल बाई बाई, यति हो, मैले तपाईँहरूलाई सबै देखाएँ कि होइन कि केही छुटेर छुटेकै म यसरी एकैचोटि टोटल देखाइदिन्छु। यो चाहिँ होइन टनेल भयो, यो चाहिँ सर खेत भयो, अनि यसरी हेर्नु यो सब खेत भयो। यो हाँस पालन, त्यहाँ हाँस देखाइसकेँ मैले, सबै देखाइसकेँ। यता यो हाम्रो घर त तपाईँहरूलाई थाहा नै छ, थाहा नभए थाहा पाउनुहोस्। यो चाहिँ घर हो होइन। यता चाहिँ सबै खानेकुराहरू हामीले आज असार 15 होइन कि माघे 1 गते खानेकुरा सब खाइयो। यहाँ केटो, यहाँ मम्मी।
अनि यता बाबा हुनुहुन्छ होइन, चट्ट लाएर यहाँ चाहिँ हाम्रो सानलाई छन्। सानलाईलाई ओए ओए बिहानबाट इन्टरभ्यू लिएको ल्याइछौँ उहाँको चाहिँ। यता तपाईँहरूलाई देखाउने कुराहरू चाहिँ छुटाउनु भएन नि होइन। तपाईँहरू मेरो रियल सब्सक्राइबर फेरि हजुरहरू घट्नु हो भने त। अनि यहाँ चाहिँ गाई, गाईको यसको माउ पनि हामीले हिजो देखाइसक्यौँ तपाईँहरूलाई। यसको माउ हिजो हामी बेलुका लिन गएको चाहिँ यसकै माउ हो होइन। अनि कुखुरा, यता कुखुरा देखाइयो कि देखाइएन? कुखुरा देखाइयो। यता चाहिँ डेन्जरकै बाघ साग के के आएको आइ गर्छ। यहाँ चाहिँ खरायो र उस छ, त्यो देखाएँ नि होइन मैले। खरायो र उस पनि मैले हिजै रेकर्ड गरिसकेको थियो, हिजै देखाइसकेँ, हिजोको भिडियोमा छ त्यो सबै। मैले चाहिँ त्यो भिडियो चाहिँ अगाडि नै हालिसकेको छु। अनि यता अब यहाँ चाहिँ बारी छ, बारी, यो खेतबारी चाहिँ सर। यहाँ चाहिँ आलु खानलाई उस आगो आइ गर्छ कि मृग। यहाँ ट्र्याप हालेको थियो, ट्र्यापमा केही नपरेछ, एउटा वन कुखुरा चाहिँ पारेछन्। अनि वन कुखुरा मात्र खाछन्, मृगको लागि यो ट्र्याप थापेको। कस्तो थियो भने यो सब ट्र्याप भयो होइन। ट्र्याप भन्नाले यो चाहिँ पुरै बार छेकेको, यहाँबाट मात्र छिर्ने थियो कि, यहाँबाट चाहिँ बार थियो। अनि यहाँबाट चाहिँ यदि यहाँ मृग चर्न आयो भने दच्काउने, अनि यहाँबाट जाने बेलामा चाहिँ, यहाँबाट यहाँ छ नि यो, योबाट जाने बेलामा चाहिँ यहाँ घाँटी फस्ने खाले बनाएको। मृग आउनु त आएछ तर उल्टै बार नागेर हिँड्दैछ, त्यही भएर दाइहरूले ट्र्याप स्र्याप सब निकाल्दैछन् होइन। अब त्यस्तो गर्न नि हुन्न, मार्न नि हुन्न। ओम न शान्ति, ओम बुम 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 दृश्य। अनि हामी यता देख्न सक्छौँ, यता ब्याकमा पुरै जङ्गलै जङ्गल हरियाली छ। यता चाहिँ भूतको बास हुन्छ, यता धेरै बेर बस्नुहुन्न, फेरि भयो भने झ्याउ हुन्छ। अब हामी फेरि यतै जान्छौँ। धन्दै कोपेको। अब हामी केराघारी भयो, अरू के देखाउने हो र त्यति हो। यो भिडियो चाहिँ यति है, स्टोरेज छैन, अब एक्सपोर्ट गर्नु पनि पर्छ भिडियो, एक्सपोर्ट गरेर अनि भिडियो क्वालिटी नराम्रो आउँछ कि फेरि होइन, भिडियो एडिट गर्नुपर्छ। त्यही भएर यो आजको लागि चाहिँ यो भिडियो यति हो भ्लग। अरू भ्लग चाहिँ म पछि पछि बनाउँदै गर्छु। आजको लागि यति, सबलाई देखाएँ कि मैले। हस्, धन्यवाद।